OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents. Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला colour. ओए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
मैले चौतारामा पञ्चभेला बोलाउने विचार गरेकी छु। तपाईँले कटहल फुक्दिनु पर्यो।
पञ्चभेला? पञ्चभेला त जिम्बल साहबले।
गलत। जिम्बलले मात्रै पञ्चभेला बोलाउनु पर्छ भन्ने कुरा पहिला तपाईँहरूले आफ्नो दिमागबाट हटाउनुहोस्। जसलाई पनि आफूलाई परेको समस्या र आफूमाथि परेको थिचोमिचोको बारेमा बोल्न पाउनु र बोल्नका लागि भेला गराउन पाउनु सबैको अधिकार हो।
गौरीको र मेरो माया प्रीति त्यही जिम्बलको कारण छुटेको। हेर, यो कुरा जिम्बल साहबको कानमा पुग्यो भयो त।
त माया प्रीति गर्ने, मेरो आदेश मानेर त माया प्रीति गर्ने।
एउटा निर्दोष केटोलाई भुइँमा लडाएँ भन्दैमा तपाईँको यत्रो घमण्ड? यसको परिणाम राम्रो हुँदैन।
कार्कीलाई अहिले छोडिदेऊ, त्यो मेरो गन्ध सुँघ्दै सुँघ्दै मै छेउ आइपुग्छ। शकुन्तलालाई यो गाउँबाट मात्रै होइन, यो संसारबाट बिदा गरिदेऊ, यो संसारबाट बिदा गरिदेऊ। कार्की, तैँले आजसम्म जे गरिस्, जे सोचिस्, जे गर्ने उद्देश्य राखिस्, ती सबै गलत थिए। मैले चाहेको भए तँलाई आज अहिले यहीँ गाडिदिन्थेँ, बुझिस्?
त मेरो पुरानो वफादार मान्छे भएकोले भइगयो भनेर छोडिदिए। तर सुन, आइन्दा कुनै नराम्रो काम गरिस् भने या त्यो शकुन्तलासँग मिलेर केही जथाभावी काम गरिस् भने जीवनको त्यो दिन तेरो अन्तिम दिन हुनेछ। होस गर।
जिम्मल साहब, जिम्मल साहब, मलाई माफ गरिदिनु जिम्मल साहब। म हजुरको विपक्षमा लागेको होइन, गौरीको पक्षमा लागेको भएर यो गल्ती भएको जिम्मल साहब। मलाई माफ गरिदिनुहोस्, म अबदेखि यस्तो गल्ती कहिले गर्दिनँ जिम्मल साहब, मलाई माफ गरिदिनु जिम्मल साहब।
उठ उठ। ल भाइको, एकचोटिलाई तैँले माफी पाइस्, तर आइन्दा कुनै पनि त्यस्तो गतिविधि गरिस् भने तँलाई मेरो बानी राम्रोसँग थाहा छ। ल जा, तिमीहरू दुईजना गएर त्यो शकुन्तलालाई लिएर आउने। सुन, त्यो शकुन्तला जहाँ जुन अवस्थामा छ त्यहीँबाट उठाएर ल्याउनु जा।
जिम्मल साहब, अब त्यो शकुन्तलीलाई के गर्ने सोची भविष्य त हजुर?
मैले सोचेर नहुने भयो श्रीधर, यो संसारमा त्यति रहँदिन जस्तो लाग्छ मलाई। माया त लाग्छ, तर त्यसको बानी नै भएन।
काका के गर्दै हुनुहुन्छ?
के गर्नु, यस्तो छाङ्गो बोक्ने दाम्रो राखेको यहाँनिर।
आराम हुन्छ नि?
आरामै छु,
अनि ज्यानलाई सन्चै छ?
सबै ठिक छ।
हो
के हेरेको यताउति हेर्छौ त? के चाहियो के हेर्नु पर्यो भन न।
होइन, के छ तपाईँको हालखबर? खेतीबारी के कस्तो भइरहेको छ?
होइन, भित्र नै जान्छ भाइ।
दसैँ तिहारको माहौल यता
के चाहिएको भन, म हो त यो घरको मुली त।
हो हो, थाहा पाएँ मैले चिनेको छु तपाईँलाई, मैले बुझेको पनि छु।
अनि के च्याइ च्याइ हेरेको त भित्र? मलाई सोधेन के हो? मेरो घरको कुरो मलाई थाहा हुन्छ।
शकुन्तला कहाँ छ?
शकुन्तला छैन।
कहाँ छ? निकाल त्यसलाई बाहिर।
किन?
शकुन्तलालाई बाहिर निकाल पहिला, कहाँ छ?
तिमीहरूको जिम्माले पठायो होला होइन?
हो, निकाल पहिला, कहाँ छ शकुन्तला?
शकुन्तला छैन।
निकाल्नु न निकाल्नु,
एक निसिन, दुई निसिन, तिन निसिन, छँदै छैन, निसिँदैन।
निकाल्दै ननिकाल्ने?
शकुन्तला निसिँदै निसिँदैन।
कसरी ननिकाल्ने रहेछ म पनि हेर्छु बुढा।
हेर्दै जाऊ न, म निकाल्दै निकाल्दैन।
हेर्छु, ए आँखाले हेर्छु। जिम्मल सरलाई भन्दा तिमीहरू दुईजनालाई गाउँ निकालेर लगाइदिन्छु म।
के के गर्नुपर्छ गर जाऊ।
तिमी बुढाले यो तोर्पेलाई चिनेकै छैन, तिमीलाई पहिला निकाल्छु म, अनि शकुन्तला निकाल्छु।
म पनि आरुबोटे हो, आरुबोटे। निसिन्छ।
निकाल।
तिमीहरू खुल्नु जाऊ, जाऊ जाऊ न।
तिमीहरू गुरुबन्दी बुढा, तिमीहरूको गुरुबन्दीलाई कसरी ध्वस्त पार्न सक्छु मलाई राम्रोसँग थाहा छ।
बडा ठुला कुरा गर्दैछ।
हेरेर बस बुढा, यो दिन छिट्टै आउनेछ, तिमीहरूलाई निकाल्ने दिन।
मैले हेरिरहेको छु, राति ठन्डा मलाई पनि आउँछ। मैले यही गाउँको हो। बडा जिम्माको आइदिएर आउँछ नि मलाई ठगुनलाई। काहीँ नभएको मेरो पहिले 3 वर्ष भयो त्यो जिम्माले त्यो हालत गरिरहेछ, माइतसम्म आउनु सकेको छैन।
के भयो मने? किन गोथेलाई लुकी लुकी हेरेको?
हेर्नु न, गोथे रिसले फन्किरहेछ अनि गयो भने कुट्छ भनेर डरले यहीँ बसेर हेरिरहेको।
अनि तैँले केही गल्ती गरेको थिइस् त?
खै के गरे जस्तो त लाग्दैन।
यस्ताको त भर पनि हुँदैन मने, कति बेला के गर्छन् भनेर। हानिहाल्यो भने पनि यस्ताले हानेको भन्छन्, समाजले पनि हाम्रै गल्ती देखाउँछन्। म त तँलाई एउटा कुरा भन्न आएकी थिएँ, होस् गएँ।
के हो र दिदी?
यहीँ भन्नु न।
भोलि मेला आउँछिस् कि भनेर बोलाउन आएको नि त। होस् है मने, म त गएको।
दिदी बस्नु न, बस्नु न, तपाईँ भयो भने मलाई हिम्मत आउँछ कि।
कस्तो गरिरहेको छ।
बरु हामी दुवैजना गएर सम्झाउँ न। मलाई एक्लै त यसले मारिहाल्छ नि, बहिनी हो हेप्छ। तपाईँको हो भने बरु अलिक बुझ्छ कि सम्झाउँदा पनि। हिँड्नु न।
ल हिँड्न त हिँड।
आउनु न।
तँलाई धेरै दाइसँग त डर लाग्छ, अनि मलाई झन्।
हामी तपाईँसँग डराउँदैन।
के भयो तिमीहरू किन डराएको?
तँ रिसा होइन नि?
ल कसरी रिसाउने हो म? मैले त त्यो गायत्री मन्त्र नआएर यहाँ घोकेको घोकै घोकेको घोकै छु, अनि आउँदैन, फेरि ब्ल्याङ्क हानेपछि आउँछ कि भनेको फेरि आउँदैन। कस्तो बिर्सिरहेको छु क्या त्यो मन्त्र त मैले भात खाने बेलामा पढ्नु पर्ने हो।
अनि कहाँसम्म जानिस् त अनि तैँले भन त?
कहाँ छोरी मान्छेले सुन्नु हुँदैन।
तिमीहरूले सुन्न हुँदैन, तर मैले कहाँसम्म आयो त भन्न मिल्छ नि त। ओम भो भुवस्स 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 यस्तो हुन्छ, आउँदै आउँदैन, अनि जतिचोटि आउँदैन त्यतिचोटि ठटाउनु पर्छ। मैले कहाँ पुगेको थिएँ फेरि भुलेँ। तिमीहरू यहाँ सल्लाह गर्दै गएर त मेरो यो मन्त्र कहाँ गयो कहाँ गयो फेरि। ओम भू भुवस्स
ए त्यसै डराएर केही त होइन रहेछ।
अब मलाई के थाहा त नि, अनि ऊ त्यसरी नै लौरो बोकेर घुम्दै भित्तातिर हान्दै हिँडिरहेको थियो, अनि मलाई पनि हाल्ला भनेर डर लाग्यो नि।
ल ल ल भोलि मेला आइज है त, ल नडरा, ल म गएँ।
दाइ तँलाई आयो त मन्त्र नि।
आइसकेको थियो, बिचमा बोलेर फेरि गयो। भू भू बिचा भू पछि फू भयो कि भू हो बिर्सिएँ मैले। त जा भात पका त जा भित्र गएर। ओम भू भू हो कि फू हो, म त सक्दिनँ, बरु मटरै खेलाउँदा राम्रो कि। जा अब मन्त्रले पनि मलाई त मासु खायो।
Colgate Max Fresh presents Juthe, powered by Good Knight.
लु के गर्दैछस् हो यो कसो कुटो?
कुटो तल काइलाको। अनि के हो त नि, तिमी त आज पहिलोचोटि खाली हात आयो।
आज आँसी बनाउन आएन क्या,
के
कुरो अर्कै छ।
कुरो अर्कै छ? के कुरो हो फेरि?
यहाँ त बडा ठुलो षड्यन्त्र हुँदै रहेछ। शकुन्तलालाई भित्रभित्रै सिद्ध्याउन लागिसकेका छन्। अब हामी शकुन्तलालाई बचाउनतिर लाग्ने हो कि आफू बच्नेतिर लाग्ने हो?
छाउरे दाइ, हामी आफू बाँच्नेतिर लाग्ने होइन। आफू बाँच्ने होइन क्या दाइ, पहिला त्यो शकुन्तला दिदीलाई कसरी बचाउने त्यो सोच।
अनि हाम्रो हालत?
हाम्रो हालत रे कस्तो हाम्रो हालत? हाम्रो हालत सधैँ यस्तै हो। आजभोलि त्यो बाउचे मात्रै होइन, छोरी पनि बाउचेको स्थानमा पुगे जस्तो गर्छ। निकै घमण्ड बढेको छ त्यसलाई।
घमण्ड मलाई होइन, घमण्ड त जुठेलाई बढेको छ।
तर जुठे बाबु त।
के जुठे बाबु त गौरी दिदी? जुठे बाबु त तपाईँकै पक्षमा बोल्छ भन्न खोज्नु भयो होला होइन? कसैको पक्ष लिएर बोल्दैमा त्यो मान्छे आफ्नो पक्षको हुँदैन। आफ्नो पक्षको हुनलाई त मनदेखि आउनुपर्छ। तर जुठे त आजकल मनदेखि होइन, मुखले मात्र।
मुखले मात्र के जुने? कतै तैँले आफै यस्तो कुरा गरेर टाढा हुन खोजेकी त होइनस् नि?
अब पुगिसक्यो मने मलाई, नजिकिनु छैन। अब त नजाने गाउँको बाटै नसोध्नु जस्तो भइसक्यो।
चिनी बढी भयो नानी, चिनी बढी भयो, गुलियो धेरै भएछ, त्यही भएर तितो लाग्न थाल्यो सायद।
दिदी, तपाईँलाई लाग्दो बिचरा जुठे बाबु, जुठे बाबुले नि यस्तो गर्नुहुन्छ र? चिनीको गुलियोले हो दिदी, धेरै खाए तितो हुने। तर यहाँ त फलफुलको गुलियोले पनि मुख बिगार्न थाल्नुभयो। हजुरको बिचरा भाइ भनौँ त जुठेले।
फलफुलको गुलियो र चिनीको गुलियो कस्तो हुन्छ म राम्रोसँग छुट्याउन सक्छु चाँडै।
तँलाई धेरै फलफुल खाने बानी नभएर हो कि त छुट्याउनलाई गाह्रो भएको फलफुल र चिनीको गुलियो?
गरिब होला त, तर फलफुलको गुलियो र चिनीको गुलियो छुट्याउन नसक्ने त्यतिसम्मको आँधो पनि छैन मलाई।
भइगयो, यो कुरा छोडिदे।
कुरो छोड्नु र समाउनुको होइन दिदी, कुरो मायाको हो। र यो माया 3 घन्टाको होइन। अहिले हिसाबै गर्ने हो भने पनि 3 वर्ष पुगिसक्यो। म मान्छे सानो गाँठीको भए पनि मेरो उमेर नागिसक्यो दिदी। त्यही पनि मैले उसलाई नै भनेर कुरेर बसेकी थिएँ।
अनि बिहे गर न त अर्को केटासँग।
कति सजिलो छ है तँलाई अर्कैसँग बिहे गर भन्नलाई।
अनि के भन्नु त, त्यही जुठेसँग बिहे गर भन्दा पनि होइन रे, बाहिरको केटासँग बिहा गर भन्दा पनि गर्दिन रे। अनि के भन्नु त मैले तँलाई?
मलाई केही भन्नु पर्दैन, उसैलाई गएर भन्ने हुन्छ सबै कुरा।
भइगयो, यो कुरो सुनाइदिउँला पछि। अहिले शकुन्तलाको कुरो चाहिँ के गर्ने त्यो चाहिँ भन।
शकुन्तला दिदीको कुरा नि, उनलाई बचाउनु पर्छ। हामीले बरु छातीमा गोली खाने खाने हो, तिमीलाई के हुनु कुरो बुझ्यौ?
उसो भए भरे त मेरोमा आइछ, शकुन्तला दिदीलाई पनि त्यहीँ बोलाउँला, अनि जे हो त्यहीँ बसेर सल्लाह गरौँ, हुन्छ? ल त्यही भयो कुरो।
शकुन्तला दिदीलाई अहिले यहाँ
थाहा छ मलाई, मलाई भित्रभित्र सकाउने खेल खेल्दैछन् र मलाई यो पनि थाहा छ कि यो खेलमा तिमीहरूले मेरो साथ दिनेछौ।
हाम्रो तपाईँलाई पूर्ण साथ छ शकुन्तला दिदी, भन्नुहोस् हामीले के गर्नु पर्यो?
तपाईँहरूले मलाई अरू केही गर्नु पर्दैन। तपाईँहरूले जे हो, जे देखिन्छ, जे देखिएको थियो त्यति गएर पञ्चबेलामा बोलिदिनु भयो भने तपाईँहरूले मलाई साथ दिनुभएको छ भनेर म सम्झिन्छु।
दिदी, तपाईँ किन आफ्नो ज्यान नै धरापमा राखेर यो गाउँमा हाम्रो लागि आवाज उठाउँदै हुनुहुन्छ?
म एकजनाले ज्यान गुमाउँदा यो कुसंस्कारको अन्त्य हुन्छ भने, म एकजनाले ज्यान गुमाउँदा तिमीहरूमाथि भएको थिचोमिचोको अन्त्य हुन्छ भने म हाँसी हाँसी ज्यान गुमाउन तयार छु।
खै दिदी, अब अस्ति पनि हजुरले पञ्च भेला राख्छु भन्नुभयो, राख्न दिएन। अब कहिले राख्न देलान् र हजुरको पक्षमा हामीले बोल्ने है, नत्र त बोलिदिन्छौँ।
म त्यो कुरा एक दुई दिनमा भन्छु। अब म चाउरे भाइलाई कटल कराउन लाउँदिनँ। चाउरे भाइलाई कटल कराउन लाउँदा सबै कुरा बिग्रियो। अब म त्यो गल्ती गर्दिनँ।
कटल नकराइकन चौतारामा मान्छेहरू कसरी भेला हुन्छन् त शकुन्तला दिदी?
भेला हुनलाई कटलै कराउनु पर्छ भन्ने छैन चाउरे भाइ। थाहा भएपछि सबैजना आइहाल्छन् नि।
थाहा चाहिँ फेरि कसरी पाउँछन् त मान्छेहरूले?
जसरी भुसको आगो भित्रभित्रै सल्किन्छ नि, हो त्यसै गरी भित्रभित्रै सल्किसकेको छ मेरो विद्रोहको आगो।
अब छिट्टै थाहा हुन्छ तपाईँहरूलाई, टक्क हुनु।
Colgate Max Fresh presents Juthe, powered by Good Night.
ए गौरी दिदी नै आउँदै हुन्छ।
साँच्ची ओइ, हिजो त गौरी दिदीहरूको घरमा बैठक थियो अरे त, जुठे चाउरी अनि त्यो शकुन्तला दिदीको।
के को बैठक
खै गौरी दिदी, अनि बैठकमा निष्कर्ष के निस्क्यो त नि?
बैठक? के को बैठक हौ?
अब गाउँमा हावा नचली पात त पक्कै पनि हल्लेन होला त। त्यही नि हामीले थाहा पाएर के हुन्छ त? शकुन्तला दिदीको विषयमा हो रे होइन त?
हो र दिदी?
अब तिमीहरू जस्तो पढे लेखेका केटीहरू पँधेरोमा हामी परे बस्नुपर्छ, तिमीहरूले भरेको गाग्री हामीले छुनु हुँदैन, हामीले छुएको तिमीहरूले खानु हुँदैन, त्यस्तो लाग्छ तिमीहरूलाई?
अच्छा, अनि हामीले कहिले चाहिँ तपाईँहरूभन्दा हामी ठुलो भनेको छौँ र दिदी?
अनि व्यवहार त शकुन्तला दिदी यही विषयमा त बोल्दै हुनुहुन्छ त, यही लडाइँको लागि लड्दै हुनुहुन्छ। अनि के का बैठक र सैठक? हेर केटीहरू, म भन्दा तिमीहरू धेरै पढे लेखेका पनि छौ, जान्ने बुझ्ने पनि छौ। यो हाम्रो अगाडिको पुस्ताहरूले के के गरे कसो गरे केही मतलब पनि भएन। अब यो हाम्रो पुस्ता र आउँदो पुस्ताहरूले यो कुरीति कुसंस्कारलाई चाहिँ हटाउनु पर्छ, बन्द गर्नुपर्छ। हेर्नु जुनकिरी नानी, हामीहरू तपाईँभन्दा सानो जातका हौँ, तर
गौरी दिदी, मैले त्यो अर्थले भन्न खोजेकै थिइनँ के।
अर्थ के थियो थाहा भएन, तर प्रसङ्ग भने त्यही विषय थियो भने।
हो गौरी दिदी, हामी पनि नयाँ पुस्ताकै हौँ, तर कहिले हामीहरूले तपाईँलाई हजुरबा हजुरआमाले जस्तो गरेर सानो ठुलो तल माथि भनेर कहिले छुट्याएका छौँ त? नपत्याए ऊ जुनेलाई हेर्नु त, जुनेले त्यसरी छुट्याउने भएको भए जुठेलाई माया लाउँथे त? तपाईँहरू पनि बेकारमा हामीलाई दोष मात्रै लगाउनुहुन्छ। गौरी दिदी, नयाँ र पुरानो पुस्ताको सोचमा फरक परिहाल्छ नि, त्यही पनि तपाईँहरू सधैँ किन हामी नै सानो हामी नै तल भनेर सोच्नुहुन्छ? यहाँ आउनु त, यहाँ आउनु,
उठ्नु न।
यो पानी यता सार्नु, सार्नु न, खोल्याउनु तपाईँले सार्नु, मैले भनेपछि गर्नु न।
नाइ नानी, मने
लु यो पानी सार्नु। तपाईँले निकाल्नु भयो नि होइन यो पानी? अब यो पानी म घरमा लगेर खाना मात्रै बनाउँदिनँ, पूजा गर्नको लागि पनि यही पानी प्रयोग गर्छु र बाले पितृहरूलाई पूजा गर्नको लागि पनि यही पानी प्रयोग गर्नुहुन्छ होला। बाको सोच त्यस्तो होला, तर मेरो सोच त्यस्तो छैन गौरी दिदी।
मलाई माफ गरिदे मने, मैले धेरै नै सोचेछु।
माफी मसँग होइन गौरी दिदी, माफी त्योसँग माग्नुहोस् जसले यो युद्धको सुरुवात गरे।
कसले?
जुनेले।
जुनकिरी नानी।
हो गौरी, यो युद्धमा त मैले साथ मात्रै दिएकी हुँ। यो युद्धको सुरुवात त आजभन्दा 3 वर्ष अगाडि जुनकिरीले जेठीसँग बिहे गरेर काइली आमाको बुहारी बन्छु भनेर सोचेको दिन नै यो युद्धको सुरुवात थियो।
हो दिदी, मैले जुठेको अनुहार हेरेर जुठेलाई माया गरेकी होइन। मलाई त यो समाज परिवर्तन गर्नु थियो, यस्ता कुरीतिलाई हटाएर एउटा उदाहरण बन्नु थियो र त्यो उदाहरण मैले अरूबाट अपेक्षा गरिनँ दिदी, म आफै बनेर देखाउन चाहेँ। र यो युद्धको सुरुवात मैले जुन दिनदेखि जुठेलाई माया गरेँ नि त्यही दिनदेखि सुरु भइसकेको थियो।
अनि जुनकिरी नानी, यति ठुलो कुरा अहिलेसम्म नभन्नु भएको तपाईँले?
कति कुराहरू भन्नै पर्छ भन्ने छैन दिदी, कुनै कुनै कुराहरू त समय आएपछि आफै थाहा पाएको राम्रो।
अनि जुनकिरी नानी, आजभोलि तपाईँहरूको सम्बन्ध राम्रो त छैन फेरि।
दिदी राम्रो छैन, 2-4 दिन बोलचालै बन्द छ भन्दैमा मैले अर्को केटी टपक्क टिपेर भागेको पनि त छैन।
भन्नुपर्दा मैले अहिलेसम्म यो कुरा मनेलाई पनि भनेको छैन र दिदीलाई पनि राम्रोसँग थाहा थिएन। अनि जुठेलाई पनि नभन्नु है, फेरि मार्छ नि।
अब बाँकी रह्यो मेरो आन्दोलनको कुरा। यो आन्दोलन भुसको आगो जस्तै भित्रभित्र सल्किसकेको छ। अब मलाई तिमीहरूको साथको मात्रै जरुरी छ र मलाई विश्वास छ यो युद्ध पक्कै पनि सफल हुन्छ।
श्रीधर,
मर्जी होस् जिम्मा साहब।
त्यो डङ्किनी के गर्दैछ अचेल?
के गर्नु हजुर, बिस्तारै बिस्तारै हार खाइसक्यो। अब केही दिनमा त गाउँै छोडाइन्छन् हजुर।
शकुन्तला, मेरो गाउँमा आएर मलाई नै धरापमा पार्छु भन्थिस्, तर सकिनस्।
जिम्माल भने जिम्माल भयो हजुर। अब त्यसले जिम्मालको रौँ पनि हल्लाउन सक्न्न भन्ने कुरो कसरी थाहा पाओस् त्यसले बिचरा।
अब त्यो गलिसकेकी भए आरू बोटेको घरबाट पनि लखेटिदियो तँलाई।
हस् जिम्माल साहब।
जिम्माल साहब, त्यो आइमै फेरि यो गाउँमा आएर हजुरलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यसलाई राम्रोसँग उपचार गरेर पो पठाउने हो कि हजुर?
तैँले ठिक भनिस्। गाउँको साँधबाट गाउँ हेर्दाखेरि नै तर्सिने उपचार त त्यसलाई गर्नै पर्छ। आज राति कार्की, कार्की!
हजुर हजुर जिम्मा साहब।
कहाँ गयो तेरो ध्यान? त्यसलाई आज राति उपचार गर्नुपर्छ।
जिम्मा साहब, मेरो पेट कटक्क काट्यो, म छिटो चर्पी गएर आउँछु है।
यसलाई फेरि यही बेलामा चर्पी आउँछ।
शकुन्तला दिदी, शकुन्तला दिदी।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे।
Colgate Max Fresh presents
झुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चाहवाला colour. होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour. स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.